प्रश्न छ, योग निन्द्रा के हो? योग निन्द्राको विषयमा कहीँ सुन्न पाइन्छ? योग निन्द्रा भनेको सुनिन्छ? योग निन्द्रा भनेको चाहिँ के हो? योग निन्द्रा भनेको निन्द्रासँग जोडिनु। योगको अर्थ हुन्छ जोडिनु। निन्द्रा त निन्द्रा भइहाल्यो। योग र निन्द्रा जोडियो। योग निन्द्राको अर्थ निन्द्रामा जोडिनु। अब के जोडिनु? म कहाँ जोडिन्छु भन्ने कुरा हो। म जोडिनु। म कर्ममा जोडिएँ कर्मयोग, म स्वादमा जोडिएँ तन्त्रयोग, श्वासमा जोडिएँ हठयोग, प्रेमसँग जोडिएँ भक्तिमा जोडिएँ भक्ति योग, ज्ञानमा म जोडिएँ ज्ञान योग, ध्यानमा म जोडिएँ ध्यान योग, म चैतन्यमा जोडिएँ सांख्य योग। म केमा जोडिएँ? प्रश्न यति मात्रै हो। म निन्द्रामा जोडिएँ निन्द्रा योग। म जोडिनु भनेको चाहिँ के हो? कसरी म जोडिन्छु त? निन्द्रामा योग भएन भने कसरी छुट्टिन्छु अनि योग भयो भने म कसरी जोडिन्छु? निन्द्रामा शरीर स्थिर रहन्छ अथवा शरीर निदाएको हुन्छ। शरीरको साथसाथमा मन पनि निदाएको हुन्छ। एउटा यस्तो चरण आउँछ जसलाई योगीहरू सुसुप्ति अवस्था भन्छन्। निन्द्रामा हामी सधैँ सुसुप्ति अवस्थाको अनुभव गर्छौँ। सुत्ने बित्तिकै सुरुमै गहिरो निन्द्रा आउँदैन, मन चलिरहेको हुन्छ। शरीर निदाए पनि मन चाहिँ चल्या हुन्छ। त्यसैलाई हामी सपना भन्छौँ। सुरुमा सपना देख्छौँ। एउटा स्थिति यस्तो आउँछ जहाँ सपना पनि देखिँदैन, सपना देख्ने मन पनि निदाउँछ। त्यसलाई सुसुप्ति भनिन्छ र प्रत्येक व्यक्तिको निन्द्रामा सुसुप्तिको अवस्था हुन्छ। भएन भने चाहिँ बिहान हामी ताजा अनुभव गर्दैनौँ, भारी अनुभव गर्छौँ। सपना मात्रै देखिरह्यो भने, रातभरि सपना मात्रै चलिरह्यो भने बिहान ताजगीको अनुभव हुँदैन। त्यो स्थिरता, त्यो मनको शान्ति हामी अनुभव गर्छौँ निन्द्रामा र त्यसैले हामीलाई दिनभरिको लागि ऊर्जा दिन्छ, ताजगी दिन्छ, फुर्ती दिन्छ। जतिसुकै दिनभरि तनाव भए पनि, मनमा समस्याहरू भए पनि राति गहिरो निन्द्रा पर्यो भने बिहान उठ्दाखेरि सबै भुल्छ, ताजा भएको अनुभव हुन्छ, सबै मनका समस्याहरू गए जस्तो लाग्छ। तर हामीलाई कतिखेर त्यो सुसुप्ति अवस्था आउँछ थाहा छैन। सपना अवस्थाको चाहिँ थाहा छ। मैले सपना देखेँ हामी भन्छौँ, सपनाको हामीलाई ज्ञान हुन्छ, तर सुसुप्ति अवस्थाको ज्ञान हामीलाई हुँदैन। त्यो सुसुप्ति अवस्थामा हाम्रो चेतना पनि पूर्णतया निदाउँछ। चेतनाको अर्थ हुन्छ मेरो बोध, थाहा पाउने क्षमता। मेरो बोध अहिले मनसँग मिसिएको छ, मनमा जोडिएको छ चेतना। त्यसकारणले मन चलुन्जेलसम्म चेतनाको पनि हामीलाई हल्का हल्का अनुभव हुन्छ। तर जब मन रोकियो त्यो बेलामा चेतना रोकियो, ऊ पनि विलुप्त हुन्छ। त्यो अवस्थामा पनि मेरो होस बनिरहोस्, मेरो थाहा पाउने क्षमता बनिरहोस्। सपनामा त होस रहन्छ, सपना देखेँ भन्ने, सपनाभन्दा गहिरो सुसुप्तिमा चाहिँ थाहा हुँदैन हामीलाई। सपना देखेको छु कि छैन कि अब निदाएँ निदाइन कि यादै हुँदैन। त्यो अवस्थामा पनि मेरो चेतना जागृत रहोस्, निदाइयोस् मजासँग, तर म निदाइराखेको छु भन्ने होस होस्।
सपना देखिराखेको छु र कता कता भित्र अलि अलि भए पनि म सपना देखिराखेको छु भन्ने जानकारी पनि होस्। हर एक स्थितिप्रति जागृत। बिउजेको बेलामा हामी जे गर्छौँ त्यो विषयहरूप्रति मात्रै जागृत होइन, होसपूर्वक काम गऱ्यौँ, होसमा रहेर काम गर्नु योग, कर्म योग हो। जागृत अवस्थाको कर्म योग मात्रै होइन, निन्द्रा अवस्थामा पनि म जागृत छु, त्यहाँ पनि योग बनोस्। यो निन्द्रा योग। निदाइराखेको छ तर उसलाई जानकारी छ सबै कुरा। अब यो कसरी हुन्छ त? यो भनाइ मात्रै हो या गर्न पनि सकिन्छ? निन्द्राको अवस्थामा पनि काहीँ होसमा रहन्छ र? होस भयो भने त निन्द्रै लाग्दैन फेरि। निन्द्रा भनेकै पुरै छोडिदिनु हो, बेहोसी हुनु हो। यस्तो पनि काहीँ हुन्छ र प्रश्न उठ्न सक्ला। अलिकति अभ्यास गर्यो भने हुन्छ। अभ्यास कहाँबाट सुरु गर्नुपर्छ भने दिउँसोको जागृत अवस्थाको सपनाबाट बिउजिने अभ्यास गर्नुपर्छ। निन्द्राको सपनाबाट पनि हामी बिउजिन्छौँ। मतलब जागृत अवस्थामा पनि हामी सपना देखिराखेका हुन्छौँ। म बिउजै छु अहिले, तर मेरो मनमा कुरा खेल्या खेलै छ। यो मनमा कुरा चल्यो, ऊ विषय चल्यो, गन्थनभित्र चल्या हुन्छ। त्यही भित्र मनमा खेलिरहेका कुराहरू राति निन्द्राको बेलामा प्रकाशित हुन्छन्। त्यसैलाई हामी सपना भन्छौँ। अहिले चाहिँ किन प्रकाशित हुँदैनन् भने अब यता बाहिर आँखा पनि खोल्या छ, बाहिरका दृश्यहरू पनि देखिराखेका छ र भित्र मनमा पनि कुरा चलिराखेका छ। यो मनमा कुरा चलिरहेको अवस्थामा बाहिरको जागृति पनि भएको कारणले अलिकति देखिँदैन। जसरी राति औँसीको रात छ, चन्द्रमा उदाएको छैन भने ताराहरू आकाशभरि देखिन्छन्। चन्द्रमा उदाएपछि ताराहरू देखिँदैनन्, कम देखिन्छन्। यसको अर्थ ताराहरू छैनन् भन्ने चाहिँ होइन, तारा छन् तर कम देखिन्छन्। त्यसै गरी दिउँसो चाहिँ हाम्रो चेतना बाहिरको प्रभावले जागृत हुन्छ हल्का, र भित्रका मनमा खेल्ने कुराहरू अलिक कम भएको हो कि जस्तो लाग्छ। तर राति जब बाहिरको कुराहरू बन्द हुन्छन्, निदाएपछि बाहिरको प्रभाव हुँदैन, अनि भित्रका गन्थनहरू उप्रभावित हुन्छन्। त्यसैलाई हामी सपना भन्छौँ। त्यही दृश्यमा आउँछ। यो जागृति दिनबाट सुरु गर्नुपर्छ। म जे पनि काम गर्छु होस पुर्याएर गर्छु। होसको अर्थ मन यहीँ रहनु पर्यो। मैले जे काम गरेको छु त्यही काममा मन हुनु पर्यो, सपना देख्नु भएन। हामी त एउटा काम गरिराखेका हुन्छौँ, याद अर्कै कुराको गरिराखेका हुन्छौँ। मनमा एउटा छुट्टै विषय चलिराखेको छ, मनमा कुरा खेलिराखेको छ, काम चाहिँ यहाँ छुट्टै विषय गरिराखेको छ। त्यसरी मन एकातिर, कर्म एकातिर, यो वियोग भयो, यो सपनामा गयो। बिउजिनु भनेको के हो? म जे गरिरहेको छु मेरो मन पनि त्यही गरोस्, मेरो हातले जे गरिरहेको छ मेरो मनले त्यही नै गरोस्, त्योभन्दा अर्को नगरोस्। जे पनि म काम गर्छु होस पुर्याएर गर्छु, होस भएन भने बरु गर्दिनँ, चुप लाग्छु। किन काम नगर्या भनेर कसैले सोध्यो भने होसै छैन, के गर्नु त नि, पहिला होस आओस् अनि गर्छु। हर एक कुरा सजगतापूर्वक गर्न थाल्यौँ भने बाहिरको काम पनि राम्रो भयो, कर्मयोग बन्यो। कर्मयोग भनेपछि कर्मसँग कर्मयोगको अर्थ कर्ममा म जोडिएँ, नत्र कर्म एकातिर हुन्थ्यो, मेरो मन अर्कोतिर हुन्थ्यो। मन भन्नु र म भन्नु एउटै हो। अहिले हामीले जसलाई मन भन्छौँ म त्यही हुँ, जसलाई म भन्छु त्यही मन हो। मनभन्दा भिन्न हामी छैनौँ। अहिले हाम्रो चेतना मनमा एक भएको छ, मनमै मिसिएको छ। मनबाट छुट्यो चेतना भने एउटा होसमा छुट्यो, आफैले जानी जानी छुट्यायो भने समाधिमा गयो व्यक्ति, नजानिकन आफै छुट्यो भने समस्यामा गयो।
यति मात्रै फरक हो। समाधि भनेको समाधान, त्यसको विपरीत हुन्छ समस्या। मन अनियन्त्रित अवस्थामा आफूबाट छुट्यो, थाहै नपाइकन छुट्यो, समस्या। थाहा पाएर जानी जानिकन मेरो मनबाट मेरो चेतना अलग भयो, यो समाधि। अब जानी जानी छुटाउनको लागि, मनबाट चेतना छुटाउनको लागि त अभ्यास गर्नुपर्छ। जसरी दुधमा घिउ हुन्छ, तर त्यो घिउ अलग गर्नको लागि त मथिनुपर्छ। त्यत्तिकै घिउ कहाँ अलग हुन्छ र? होइन भने त दुधमा मिसिएको छ। अहिले हाम्रो चेतना त्यसै गरी मिसिएको छ जसरी दुधमा घिउ मिसिएको हुन्छ, छुट्याउन सकेका छैन। जुन दिन छुट्टिएला त्यो दिन समाधि घटित होला। तर अहिलेको लागि एक छ, त्यस कारणले मन नै म हुँ यही बुझौँ, यही नै ठिक रहन्छ। र मन जोडियो, यसको अर्थ म जोडिएँ। म जोडिनु भने के हो? मन जोडिनु। योग भनेको के हो? मेरो मन जहाँ जोडियो त्यहीँ योग बन्यो। कर्ममा मेरो मन जोडियो भने कर्मयोग भयो। जे म गर्छु मन लगाएर गर्छु, मन एकातिर काम अर्कोतिर गर्दिन, यो कर्मयोग। जब व्यक्ति कर्मयोग गर्न थाल्छ, हरेक कुरा होसमा गर्न थाल्छ, होसमा गर्ने बानी लाग्यो। अब दिनभरि होसमा रहेर आज पनि भोलि पनि पर्सि पनि सजगतापूर्वक गर्यो, अब उसको निन्द्रामा पनि सजगता जारी रहन्छ। दिनभरिको सजगता राति पनि जारी रहन्छ। तर दिनभरि वियोगमा काम गर्ने बानी बसेको छ भने बेलुका पनि वियोग हुन्छ। जस्तो अभ्यास गर्यो त्यस्तै हुन्छ। र बेलुका जब व्यक्ति निदायो त्यो बेलामा पनि कता कता होस बनिरहन्छ कि म निदाइरहेको छु, सपना देखिरहेको छु। जब सपनामा व्यक्ति जागृत हुन थाल्छ, जानी सपना देखाएको छ र उसलाई याद पनि छ मैले सपना देखाएको छु, त्यसपछि व्यक्ति सुसुप्ति अवस्थामा जाँदाखेरि पनि जागृत नै जान्छ। सुसुप्ति अवस्थामा जागृत भयो भने यो सुसुप्ति अवस्था भनेको ईश्वरीय अवस्था अथवा हाम्रो चेतना परमात्मामय भएको अवस्था, आनन्द लोकमा प्रवेश गरेको अवस्था। प्रत्येक व्यक्ति 24 घण्टामा एकपटक त्यो आनन्द लोकमा प्रवेश गर्छ, त्यही भएर ताजा अनुभव, फुर्तिलो शान्तिको अनुभव गर्छ। त्यो ठाउँ नहुने हो भने, त्यो सुसुप्ति, त्यो ईश्वरीय क्षेत्र नहुने हो भने व्यक्तिलाई बाँच्न अत्यन्तै कठिन हुन्थ्यो, कष्टकर हुन्थ्यो। त्यसले धोइदिन्छ, सबै सफा गर्छ मनलाई। र त्यो ठाउँमा होसमा पुग्यो भने त्यहाँ महाआनन्द हुन्छ, अत्यन्तै ठुलो गहिरो शान्ति, गहिरो आनन्द। त्यसैलाई अलौकिक आनन्द, अलौकिक शान्ति भनिन्छ, जुन यो लोकमा पाइँदैन। आश्चर्यजनक, चमत्कारिक। त्यही आनन्दको लागि योगीहरू लालयित हुन्छन्, कतिखेर त्यो स्थिति भेटिएला, त्यो समाधिको स्थिति कतिखेर भेटिएला। त्यो अवस्था निन्द्रामा हामी सधैँ भोगेका हुन्छौँ, तर बिना होस। अब होस नभएपछि त के आयो के आयो के थाहा। अब मलाई जतिसुकै मन परेको मान्छे मेरो घरमा आए पनि मलाई होस छैन, बेहोस भएको छु भने आयो अनि गयो, त्यसको आनन्द लिन सक्छु र त्यो मन परेको मान्छे आएको रमाइलो म उठाउन सक्छु? सक्दिनँ। त्यही हाल छ हाम्रो। जतिसुकै आनन्द आए पनि बेहोसीमा आएको आनन्दले के गर्नु र? मलाई होस छैन, मलाई थाहा छैन। त्यो सुसुप्ति अवस्थासम्म पनि होसमा जानु, यो निन्द्रा योग। यसैलाई योग निन्द्रा भनेर भनिन्छ। अब एउटा त मैले बाटो बताएँ, दिनभरि म जे गर्छु होसपूर्वक गरौँ है, बेहोसीमा काम नगरौँ। होस भएन, मेरो मन लागेन काममा भने एकैछिन बरु धैर्य गरौँ, चुपो लागेर बसौँ, होसलाई जम्मा गर्ने प्रयास गरौँ, अलिकति सङ्कल्प शक्तिलाई प्रगाढ बनाऊँ। म जे गर्छु अब चाहिँ होसपूर्वक गर्छु, सङ्कल्प गरौँ र काम सुरु गरौँ। होसमा काम गर्ने, मन भाग्यो कि बरु चुप लाग्ने, एकैछिन रोकिने, बरु काम ढिलै होस्, केही फरक पर्दैन, बिस्तारै गरौँ, हतार गर्नै छैन। थाहा नपाइकन बेहोसीमा काम गर्नुभन्दा त थोरै काम होसमा गर्नु धेरै राम्रो। र जान्ने व्यक्तिहरू भन्छन् बेहोसीमा काम गर्नु नै पाप हो। पाप र धर्मका दुईटा पाटा। होसमा काम गर्नु धर्म, बेहोसमा काम गर्नु पाप। पाप र धर्म भने यति मात्रै हो। जसले बेहोसीमा काम गर्छ उसले गलत मात्रै गर्छ, नराम्रो मात्रै गर्छ, अरूलाई दुःख मात्रै दिन्छ। होसमा रहेको व्यक्तिले कहिल्यै कसैलाई दुःख दिँदैन, नराम्रो गलत काम कहिल्यै गर्दै गर्दैन। त्यसकारण होसमा रहेर काम गर्नु नै धर्म हो, बेहोसीमा काम गर्नु पाप हो। होसमा रहेर काम गर्ने प्रयास गर्ने एउटा बाटो। अर्को, यो चाहिँ ध्यानको अभ्यासमा प्रयोग हुन्छ धेरै, योग निद्रामा जाने बाटो। आफ्नो शरीरप्रति होसले भरिने, चुपचाप बसेको छ ध्यानमा, शान्त छ। अब बसेर पनि हुन्छ, उभिएर पनि हुन्छ, सुतेर पनि हुन्छ, आसन जस्तो भए पनि हुन्छ। मात्रै एउटै कुरा ख्याल गर्नुपर्छ, मेरुदण्ड चाहिँ सिधा हुनुपर्छ। मेरुदण्ड खुम्चिएको छ भने ध्यान हुँदैन। स्थिर राख्नुपर्छ मेरुदण्डलाई कि मेरो पुरा ऊर्जा तलमाथि प्रवाह हुन सकोस्, हिँड्न सकोस्। त्यसपछि मेरो होस, मेरो ध्यानलाई मैले मेरो शरीरमा लगाएँ। पहिला मैले दाहिने खुट्टाको पैतालामा लगाएँ, त्यहाँ पनि अम्लाहरू एक एक अङ्ग हेर्दै जाने, गोलीगाँठा, पिँडुला, घुँडा, एउटा एउटा दाहिने भाग हेर्दै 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 माथिसम्म पुगेँ, हात हुँदै माथि शिर, शिरबाट फेरि देब्रेतिर आएँ, फेरि तल झरेँ, तल फेरि देब्रे खुट्टाको पैतालो पुगेँ, फेरि दाहिनेबाट सुरु गरेँ घुम्ने। यसरी आफ्नो चेतनालाई वरिपरि घुमाउने। शरीरमा चेतना घुम्दा घुम्दै मन यहाँ विलिन हुन्छ, चेतना मात्रै बाँकी रहन्छ। मेरो थाहा पाउने क्षमता शरीरमा चलिराखेको छ, तर मनलाई के हुन्छ भने एउटै काम गरिरहनु पर्यो भने मन निन्द्रामा जान्छ, मन निदाउँछ। एकोहोरो काम भयो भने मन निदाउँछ। हामी कुनै सङ्गीत सुन्दैछौँ भने पनि सङ्गीतमा विविधता छ, कहिले यो कहिले यो शब्दहरू छन्, कहिले के शब्द बोल्यो कहिले के शब्द बोल्यो भने हाम्रो मन चल्न पाउँछ। ओहो यहाँनिर यो शब्द पहिला पनि यस्तो सुनेको थिएँ इत्यादि मन चल्न थाल्छ। त्यसपछि हाम्रो मन जागृत रहन्छ। तर एकोहोरो सङ्गीत मात्रै छ भने बिस्तारै ऊँग लाग्न थाल्छ, निदाउन थाल्छ व्यक्ति। एक नासको कर्म भयो कि हाम्रो मन त्यो एकोहोरो काममा टिकिरहन सक्दैन। किनभने किन टिक्दैन? हाम्रो मनको स्वभाव भनेकै चञ्चलता हो र चञ्चल भयो भने मात्रै मन स्थिर भयो भने मन रहँदैन। जहाँ मन स्थिर रह्यो त्यसलाई अमनी दशा भनिन्छ। अमनी स्थिति, मन नभएको स्थिति। मन छ भन्नु नै चञ्चलता हो। चञ्चलता जहाँ भएन, जहाँ दौडिने क्रिया मनको सकियो, मन भएन त्यो। अब मन शान्त भयो। जहाँ मन शान्त भयो त्यहाँ आत्मा मात्रै बाँकी रहन्छ। आत्मा भनेको बोध। अब मन चल्थ्यो, त्यही मनमा आत्मा थियो, पहिला दौडिन्थ्यो, दौडुन्जेलसम्म मन दौडिन बन्द गर्यो कि आत्मा। आखिरी कुरा एउटै हो, आत्मा र मनमा धेरै फरकै रहेन। मन स्थिर भयो। कसरी स्थिर भयो? एउटै दिशामा हामीले घुमाइरह्यौँ। अब घुमाउनु परिसकेपछि आफ्नो चेतनालाई दायाँ बायाँ यसरी आफ्नो शरीरमा अथवा तलदेखि माथि, शिरबाट हेर्दै हेर्दै तल आयो खुट्टामा, खुट्टालाबाट हेर्दै हेर्दै फेरि माथि गयो, फेरि तल गयो, फेरि माथि गयो। अब यसले दुनियाँ बाहिर जान पाएन। मनको स्वभाव हुन्छ दुनियाँ कुराहरू सम्झिनु, बाहिर अरू विषयहरूलाई सम्झिनु। अब यहाँ काम लगाइदिएछ, काम लगाएपछि अर्को विषय सम्झन नि पाएन, अनि एउटै विषय मात्रै तलमाथि तलमाथि दौडिँदा दौडिँदै मन निदाउँछ, तर चेतना जागृत रहन्छ। यही हो मथेर घिउ निकाल्नु भनेको। दुधमा थियो घिउ थियो, त्यसै निक्लिँदैन थियो, मथेपछि घिउ निस्क्यो, घिउ एकातिर भयो, दुध अर्कोतिर भयो, अथवा दही र मोही र घिउ छुट्यो। यही हो। त्यसलाई पुरा यो तलमाथि चलाउँदा चलाउँदै यो मथिँदा मथिँदै हाम्रो चेतना एकातिर भयो, अनि मन विलीन भयो। यो अवस्थामा, मन विलीन भएको अवस्थामा हामी त्यही सुसुप्ति अवस्थाको आनन्दलाई अनुभव गर्छौँ, त्यही शान्तिलाई अनुभव गर्छौँ, चमत्कारिक शान्ति। शान्ति बाहिर हुँदैन, शान्ति अरूले दिने होइन, कुनै ठाउँ शान्त हुँदैमा शान्ति पाइने होइन। शान्ति हुन्छ मनमा, र मन स्थिर भयो भने स्वतः शान्ति, मन अस्थिर होउन्जेलसम्म अशान्ति। जब यो शान्तिको अनुभूति हुन्छ, यही हो असली निन्द्रा, जहाँ मन पुरै निधायो, अब मन चलेन, मन स्थिर रहनुलाई निन्द्रा भनिन्छ। अहिलेसम्म चाहिँ जस्तो भनौँ न, सपना देखिरहनु निन्द्रा होइन, त्यो सपना हो। वास्तविक निन्द्रा भनेको जहाँ सपना पनि बन्द भयो, केही पनि चलेको छैन, स्थिर भयो मन, मनको स्थिरता हो निन्द्रा। र यो मन स्थिर हुँदाखेरि पनि मेरो चेतना जागृत छ। त्यो जागृतिले जब त्यो निन्द्रालाई थाहा पायो, योग निन्द्रा बन्यो। निन्द्रामा मेरो चेतना योग भयो। पहिला वियोग हुन्थ्यो, मेरो चेतनालाई निदाएको थाहै हुँदैन थियो। अब चाहिँ निदाएको मेरो चेतनाले थाहा पायो, चेतना भनेकै म हुँ। अब निन्द्रामा चेतना जोडियो, यो हो योग निन्द्रा। जोडिनुपर्छ। त्यसको लागि हामी शरीरबाट सुरु गर्न सक्छौँ। अर्को पनि हुन सक्छ। बाहिरको विषय शरीर मात्रै होइन, बाह्य विषयमा पनि हुन्छ। कुनै चिज, कुनै पनि एउटा विषय आफूले जानी जानिकन आफ्नो मनलाई त्यो विषयमा लिएर गए, कुनै पनि एउटा, जस्तो प्रकृतिमा अत्यन्तै सजिलो हुन्छ, कहीँ कहीँ काहीँ पनि दृश्यहरूलाई अनुभव गर्न सक्छौँ। चुपचाप बस्यो, पहाडहरू, हिमाल, हरियाली, चराचुरुङ्गीको आवाज, एक प्रकारले कल्पना सुरु गर्ने। अनि एकनासको कल्पना गर्दै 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 सबै कुरा दृश्यहरू हेर्दा हेर्दै हेर्दा हेर्दै, किनभने आफूले लिएर गएको हो नि मनलाई, मन आफै गएको छ भने चाहिँ त्यो अनियन्त्रित विचार हो, त्यसले तल लैजान्छ, बेहोसीमा लगिहाल्छ। तर यहाँ चाहिँ मैले जानी जानिकन त्यो दृश्यहरू सम्झिराखेको छु, मैले आफूले डोर्याएको छु। त्यसरी एकनासका दृश्यहरू सम्झँदै सम्झँदै गएँ एउटा एउटा कुरा भने यहाँ पनि जब एकोहोरो हुन्छ नि याद गर्ने कुराहरू, त्यो एकोहोरो स्थितिमा मन शान्त भइहाल्छ, मन चल्दैन। फेरि मनको लागि जहिले पनि विविधता चाहिन्छ। मन भनेको कहाँ कहाँ दौडिन्छ? तिनवटा क्षेत्रमा मन दौडिन्छ जम्मा, भूत, भविष्य अनि वर्तमान। हिजोको पनि थाहा छ, अहिले के भइरहेछ थाहा छ, भोलि पनि के हुन्छ होला त्यो पनि थाहा छ। यसमा नाचिरहनुलाई मन भनिन्छ। र भूत, भविष्य, वर्तमान मध्ये एउटामा मात्रै स्थिर राख्यो भने पनि व्यक्तिको मन स्थिर रहन्छ। अब मन बन्द हुन्छ। एउटा विषयमा चाहिँ मन डुलाइरहने, अर्को भूत भविष्य वर्तमानमा दौडिन नदिएर या त भूत या त भविष्य या त वर्तमान, तिनटा मध्ये एउटा समात्यो भने पनि व्यक्ति योग निद्रामा जान सक्छ। तिनटा मध्ये एउटाबाट। योग निद्राको अर्थ पूर्ण जागृति। यसका योग निद्राका विधिहरू छन् र आफैले गर्दा चाहिँ अलिक कठिन हुन्छ, धेरै लामो अभ्यास चाहिन्छ। अर्को छ गराइदिने भने चाहिँ योग निद्रामा छिटोभन्दा छिटो प्रवेश गर्न सकिन्छ। हामी यहाँ योग निद्राको प्रयोग गर्छौँ। यहाँ प्रयोग गर्दा हुन्छ नि, व्यक्ति अहिलेसम्म घरमा सुत्दाखेरि कुनै व्यक्तिले घुर्छ, म घुर्छु भनेर भन्छ र आफू घुर्या पनि छ थाहा छैन, अरूले भनिदियो भने ए म त घुर्दो रहेछु है, अर्काले भने सुनेर, आफू घुर्या उसले सुनेको छैन। तर हामी यहाँ योग निद्राको प्रयोग गर्छौँ। व्यक्ति ध्यानस्थ हुन्छ, योग निद्रामा हुन्छ, घुरिराखेको हुन्छ, निद्रा छ नि त, घुरिराखेको छ र उसलाई थाहा छ म घुरिराखेको छु। आफ्नो घुराइको आवाज ऊ सुन्छ, कसरी घुर्दो रहेछु, कति प्रकारले घुर्दो रहेछु, एक एक कुरा उसले जानकारी ल्याएको हुन्छ, जागृत हुन्छ। हो, त्यसलाई हामी योग निद्रा भन्छौँ। हामी यहाँ प्रयोग गर्छौँ। यो चाहिँ अर्कोले गराइदिँदाखेरि असाध्यै सजिलो हुन्छ, आफैले गर्नु पर्यो भने चाहिँ अलिक कठिन हुन्छ।
लामो अभ्यास चाहिन्छ। र योग निद्रामा व्यक्ति गयो कि त्यो परम आनन्द, परम शान्तिको अनुभव गर्यो र जीवन, यही जीवन स्वर्ग जस्तो हुन्छ, वैकुण्ठ बन्छ जीवन यदि योग निद्रालाई प्रयोग गर्ने हो भने, त्यहाँसम्म पुग्ने हो भने।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।